1 देखि 5 सम्मका श्लोकहरू रहेका छन्। अब मङ्गलाचरण सहित माताजी लक्ष्मी अधिकारी माताले वाचन गर्नुहुनेछ। हरे कृष्ण।
सबैजनालाई हरे कृष्ण। मलाई रहर मात्रै लाग्छ, त्यति शुद्ध भन्न त मैले जान्दिनँ, क्षमा चाहन्छु। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गीताशास्त्रमिदं पुण्यः पठेत पुमां विष्णुपदममाप्नोति भयशोकादिवर्जिता। गीता ध्यानशीलस्य प्राणयस्य च नैनं हि शान्तिः पापानि पूर्वजन्म कृतानि च। मलनिर्मोचनं पुंसं जलस्नान दिने दिने सद्गीता ताम्बसि स्नान संसार मलनाशनम्। गीता सुगीता कर्तव्यै किम शास्त्र विस्तारैः या स्वयं पद्मनाभस्य पद्मादिनी शिरताम्। ॐ श्री परमात्मने नमः। अथ अष्टमम् अध्याय। श्री भगवानुवाच। अनाश्रित कर्मफलम्।
अनाश्रितः
कर्मफलम्।
कार्यं कर्म करोति यः।
कार्यं कर्म करोति यः।
स सन्न्यासी च योगी च।
स सन्न्यासी च योगी च।
न निरग्निर्न चाक्रियः।
न निरग्निर्न चाक्रियः।
अनाश्रित कर्मफलं कार्यं कर्म करोति यः।
अनाश्रित कर्मफलं कर्म करोति यः।
योगी निर न चाक्रियः।
अनाश्रितः कर्मफलं कार्यं कर्म करोति यः। स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः।
यं सन्न्यासमिति प्राहुर्।
यं सन्न्यासमिति प्राहुर्।
योगं तं विद्धि पाण्डव।
योगं तं विद्धि पाण्डव।
न ह्यसन्न्यासस्त सङ्कल्पो।
न ह्यसन्न्यस्तसङ्कल्पो।
योगी भवति कञ्चन।
योगी भवति कश्चन।
य सन्न्यासमिति प्राहुर्योगं तं विद्धि पाण्डव। न ह्यसन्न्यासस्त सङ्कल्पो योगी भवति कश्चन।
यं सन्न्यासमिति प्राहुर्योगं तं विद्धि पाण्डव। न ह्यसन्न्यस्तसङ्कल्पो योगी भवति कश्चन।
मुनेर्योगम्।
आरुरुक्षोर्मुनेर्योगम्।
मुनेर्योगम्।
कर्म कारणमुच्यते।
कर्म
कारणमुच्यते।
अरूलाई भन्नु पहिला।
योगारूढस्य तथैव।
योगारूढस्य तस्यैव।
समः कारणमुच्यते।
समः कारणमुच्यते।
आरुरुक्षोर्मुनेर्योगं कर्म कारणमुच्यते। योगारूढस्य तथैव समकारणमुच्यते।
आरुरुक्षोर्मुनेर्योगं कर्म कारणमुच्यते। योगारूढस्य तस्यैव समः कारणमुच्यते।
यदा हि निन्द्रियार्थेषु।
यदा हि
न कर्म स्वस्नु सज्जते।
न कर्म
सज्जते।
सर्वसङ्कल्प सन्न्यासी।
सर्वसङ्कल्प सन्न्यासी।
योगारूढस्तदोच्यते।
योगारूढस्तदोच्यते।
यदा हि निन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसङ्कल्प सन्न्यासी योगारूढस्तदोच्यते।
यदा हि इन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते।
योगारूढस्तदोच्यते।
उद्धरेदात्मा नात्मनं।
उद्धरेदात्मनात्मानं।
नात्मानमवसादयेत्।
नात्मानमवसादयेत्।
साधयेत्।
आत्मैव ध्यात्मनो बन्धु।
आत्मैव ह्यात्मनो बन्धु।
आत्मैव रिपुरात्मनः।
आत्मैव रिपुरात्मनः।
उद्धरेदात्मनात्मना नात्मानमवसादयेत्। आत्मैव ध्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः।
उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः।
आत्मैव आत्मैव रिपुरात्मनः।
अब यहाँ नेपालीमा जे लेखेको छ म त्यही भन्न चाहन्छु। जुन पुरुषले कर्म फलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो र यो योगी पनि हो। तर खालि कर्म त्याग गर्नाले मात्र सन्यासी हुँदैन र केवल क्रियाहरू त्याग गर्नाले मात्र पनि योगी हुँदैन। अब दोस्रो श्लोक हो। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसलाई तिमीले योग भनेर जान कि सङ्कल्पहरूको त्याग गर्ने कुनै पनि रूप पुरुष योगी हुन सक्दैन। योगमा आरूढ भने इच्छा गर्ने मननशील पुरुषका लागि योगको प्राप्तिमा निष्काम कर्म गर्नेलाई नै हेतु भनेर भनिन्छ र योगारूढ भएपछि त्यस योगारूढ पुरुषको जुन सर्व सङ्कल्पहरूको अभाव हुन्छ त्यही कल्याणमा हेतु भनेर भनिन्छ। जुन कालमा न त इन्द्रियहरूका भोगहरूमा न कर्महरूमा नै आसक्त हुन्छ त्यस कालमा सर्व सङ्कल्पहरूलाई त्याग गर्ने पुरुषलाई योगारूढ भनेर भनिन्छ। आफैद्वारा आफूलाई सन्यास रूपी संसार रूपी समुद्रबाट उद्धार गरोस् र अरूलाई गरोस् र आफूलाई अधोगतिमा नपारोस्, किनकि यस्तो मान्छे आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु हो। जय श्री कृष्ण।
जय श्री कृष्ण माताजी। आदरणीय लक्ष्मी अधिकारी माताजी, लक्ष्मी अधिकारी पौडेल, माइती अधिकारी, घर पौडेल हुनुहुन्छ माताजी, हेम्जा पोखराबाट अत्यन्तै मिठो स्वरमा लयबद्ध वाचन गर्नुभयो, शुद्ध पनि छ। माताजीलाई धेरै धेरै धन्यवाद। यसरी नै सरस्वती माताको कृपा भइरहोस्, लक्ष्मी पनि सरस्वती पनि जय होस्। अब यो गीता वाचनपछि आजको भगवत गीता वाचन गीता बहिनीले गर्नु, विष्णु सहस्रनामको वाचन गीता बहिनीले गर्नुहोला र श्रीमद् भागवतको वाचन पमनारायण दाजुले गर्नुहोला। पमनारायण दाजु हुनुहुन्थ्यो अघि, पमनारायण दाजु आउनु भएको छ, पमनारायण दाजुले गर्नुहुनेछ श्रीमद् भागवतको वाचन र विष्णु सहस्रनामको वाचन गीता बहिनीले गर्नुहोला। त्योभन्दा पूर्व श्रीमद् भगवत गीताका आजका यी पाँचवटा श्लोकहरू जो अत्यन्त महत्त्वपूर्ण छन्, छोटकरीमा तात्पर्य चर्चा गर्नेछु। प्रथमतः आजका श्रद्धेय सत्सङ्गी महानुभावहरू शम्भु अधिकारी गुरुदेव, गीता बहिनी, ऋतु माताजी, अमृता बहिनी, रमेश गुरुदेव, अम्बिका दाजु, कमला माताजी, पमनारायण दाजु, पुष्पराज प्रभु, पवित्र माताजी, पदम सर, गोपी गुरुदेव, लक्ष्मी माताजी र बोधनाथ दाजु, गङ्गा माताजी लगायत सबैलाई हार्दिक नमन स्वागत गर्दछु। अब छैठौँ अध्यायको प्रसङ्गमा भगवान श्रीकृष्णले भन्नुहुन्छ कि निष्काम कर्मयोगको प्रशंसा गर्नुहुन्छ भगवानले। त्यसपछि ध्यान योगको विषयमा आत्मसंयम योगको बारेमा, ध्यानको बारेमा भगवानले बताउनुहुन्छ। ध्यानको पूर्व तयारी के हुन्छ, ध्यान कसरी गर्ने, इन्द्रियलाई निग्रह कसरी गर्ने, यावत विषयहरूमा भगवानले यहाँ व्याख्या गर्नुभएको छ। संसारमा जति पनि ध्यान पद्धतिहरू प्रचलित छन् सबै यो छैठौँ अध्यायकै आधारमा बनेका हुन्। यदि ध्यानको सूत्र, सबैले ध्यान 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 भन्छन् नि, ध्यान भनेको के हो? कसरी शरीरलाई निग्रह गर्ने, मनलाई कसरी निग्रह गर्ने, कसरी आत्मालाई परमात्मामा एकाकार गर्ने, तत्र प्रत्ययकतानतानाम, त्यो ध्येय परमात्मामा आफूलाई कसरी अवस्थित गर्ने, त्यो मनलाई निर्विषय कसरी बनाउने भन्ने विषयमा जति पनि सूत्रहरू छन् यही छैठौँ अध्यायको आधारमा बनेका हुन्। यसको सार सङ्ग्रह चाहिँ सैद्धान्तिक रूपमा भगवानले छैठौँ अध्यायमा बताउनु भएको छ। जसले गीताको छैठौँ अध्याय बुझ्दछ, जान्दछ र यसलाई अभ्यास गर्दछ, उसले ध्यानको रहस्यलाई बुझ्दछ, अन्त कहीँ जान पर्दैन। संसारमा जति पनि ध्यान पद्धति छन् ती सबै पछि बनेका हुन्।
र मूल ध्यान भनेको, ब्रह्म विद्या भनेको यही छैठौँ अध्यायमा छ। ध्यान योग नै यही हो। त्यसैले यसको पृष्ठभूमिमा भगवानले कर्मयोगबाट बुझाउँदै ध्यान योगमा र भक्तिमा लगेर टुङ्ग्याउनुहुन्छ छैठौँ अध्यायलाई। ध्यानको पनि पराकाष्ठा के हो, ध्यानको चाहिँ अन्तिम बिन्दु कुन हो, त्योसम्म पुर्याएर भगवानले छोडिदिनुहुन्छ। छैठौँ अध्याय अत्यन्तै महत्त्वपूर्ण छ। भगवान भन्नुहुन्छ कर्मयोगको पहिला प्रशंसा गर्दै, जो पुरुष कर्मफलको आश्रय नलिइकन गर्न योग्य कर्म गर्छ त्यो सन्यासी तथा योगी हो। कर्मफलको इच्छालाई त्यागेर गर्न योग्य कर्म गर्छ भने मात्रै त्यो सन्यासी हो, योगी हो। यदि कर्म छोड्छ भने योगी भएन। योग भनेको के हो भन्दा सबै कुरा भगवानमा जोड्नु। जसले कर्मलाई छोड्छ त्यो योगी हुनै सक्दैन। कर्मलाई बहिष्कार गरेर उसले चाहिँ सङ्कल्पलाई मात्रै परमात्मामा लगाउँछ भने पनि त्यो योगी होइन। तन, मन, धन, कर्म, सङ्कल्प, हृदय, आत्मा सबै थोक परमात्मामा जोड्नु भनेको चाहिँ के हो त? योग हो। कर्मलाई, शरीरलाई कर्मसँग अथवा कर्मलाई शरीरसँग, इन्द्रियसँग, इन्द्रियलाई मनसँग, मनलाई आत्मासँग र आत्मालाई परमात्मासँग जोड्यो भने बल्ल त्यो योग हुन्छ। यो कसरी सम्भव हुन्छ यो अध्यायमा व्याख्या हुँदै जान्छ। भगवान भन्नुहुन्छ कर्मफलको इच्छा नगरिकन जसले कर्म गर्छ भने त्यो सन्यासी हो। र केवल अग्निको त्याग गर्ने, जस्तो सन्यासीहरूले अग्निको त्याग गर्छन्, भिक्षा मागेर त्यही खान्छन्, अग्नि त्याग गर्छन्, गृहस्थ त्याग गर्छन्, त्यो चाहिँ सन्यासीहरूको धर्म हो। अग्निलाई मात्र त्याग गर्नाले चाहिँ वास्तविक सन्यास हुँदैन। केवल क्रियालाई त्याग गरेर पनि त्यो सन्यासी हुँदैन। किनभने कर्म तीन प्रकारको हुन्छ, एउटा क्रिया, कर्म र उपासना। हामीले गर्ने यावत कर्महरू तीनटा तहमा हुन्छन्, एउटा क्रियामा, एउटा कर्ममा र अर्को उपासनामा। यो तीनटा चिज नगरिकन कोही पनि बाँच्नै सक्दैन। क्रिया भनेको शारीरिक भौतिक प्रक्रिया हो, सास फेर्ने, खाने, उठ्ने, बस्ने, आहार, निद्रा, भय, मैथुन, यी सबै र सांसारिक कर्महरू जो स्वाभाविक हामीले नचाहे पनि गर्नै पर्छ, हामीबाट हुन्छ, त्यो क्रिया हो। सास फेर्ने, उत्सर्जन गर्ने, निष्कासन गर्ने, खाने, सुत्ने, यी सबै कर्महरू, हिँड्ने, बोल्ने, यो क्रिया हुन् वास्तवमा। यो क्रियामा न पाप छ न पुण्य छ। क्रिया मात्रै गर्यो भने त्यसबाट न पाप हुन्छ न पुण्य हुन्छ। जब क्रियामा हामीले स्वामित्व लिन्छौँ, राग वा द्वेष गर्छौँ, त्यो कर्म हुन्छ। क्रियापछि कर्म हुन्छ। त्यसमा राग, द्वेष, स्वामित्व, सङ्कल्प, इच्छा, महत्वाकांक्षा राख्यो भने कर्म हुन्छ। कर्मले जन्म बन्धन गराउँछ, सुख दुःख दिन्छ। तर क्रिया त्यही हो, कर्म त्यही हो, क्रियाबाटै कर्म बन्ने हो। त क्रियालाई कर्मको स्थानमा हामीले यदि अकर्म बनायौँ अथवा उपासना गऱ्यौँ भने, उपासना भनेको भगवानमा समर्पित गरेर गऱ्यौँ भने त्यही क्रिया अब कर्म हुँदैन, उपासना हुन्छ, त्यो अकर्म हुन्छ। उपासना भनेको अकर्म हो। अकर्मले हामीबाट पापै जस्तो देखिए पनि त्यो पाप लाग्दैन। हामीबाट जान अन्जानमा गल्ती नै जस्तो भए पनि त्यो गल्ती हुँदैन, त्यसको जिम्मा भगवान्ले लिनुहुन्छ। त्यही भएर हरेक क्रियाहरूलाई हामीले उपासना गराउनुपर्छ। पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति यद्यत् कर्म करोमि तत्तदखिलम सम्भोतवाराधनम। प्रभुमा अर्पण बुद्धिले कर्म गरियो भने त्यो क्रिया चाहिँ के हुन्छ? उपासना हुन्छ, अकर्म हुन्छ। त्यसको दोष हामीलाई लाग्दैन। जसले दोष नलाग्ने कर्म गर्छ, अकर्म गर्छ भने त्यो सन्यासी नै हो, त्यो योगी नै हो भनेर भगवानले योगको रहस्य बताउनुहुन्छ। अगाडि, हे अर्जुन, जसलाई सन्यास यस्तो छ भनिन्छ त्यसलाई तिमी योग जान। सन्यास र योग एउटै हो। कर्मफलको इच्छा त्याग्नु चाहिँ योग हो। इच्छा त्यागियो भने भगवानसँग जोडिन्छ। इच्छा गरियो भने हामी संसारसँग जोडिन्छौँ, बाहिर बाहिर जोडिन्छौँ, भित्रको परमात्मासँग छुट्छौँ, बिछोड हुन्छ। यदि संसारसँग हामीले इच्छा गरेनौँ भने परमात्मासँग हाम्रो आसक्ति हुन्छ। तर एउटा कुरो जरुर हो, हामी कि त परमात्मामा आसक्त हुने हो कि संसारमा। आसक्तै नभए त हामी बस्नै सक्दैनौँ। हामीलाई प्रेम चाहिन्छ कि एउटा आफ्नो भन्ने कोही चाहिन्छ, आफ्नो भन्ने कोही चाहिन्छ, आफ्नो गुनासो, व्यथा, प्रेम, सुख दुःख सेयर गर्ने कोही त चाहिन्छ। को चाहिन्छ? संसारसँग सेयर गर्यो भने संसारले धोकै दिन्छ।
उपहास गर्छ, मजाक उडाउँछ। तर परमात्मासँग आफ्नो सम्बन्ध जोड्यौँ भने परमात्माले हाम्रो कल्याण मात्रै गर्नुहुन्छ। शङ्करौति शङ्कर, शुभम करोति शङ्कर शिव। त्यो कृष्णले, त्यो शिवले, त्यो परमात्माले हामीलाई कल्याण मात्रै गर्नुहुन्छ, धोका दिनुहुन्न। संसारले मजाक उडाउँछ, प्रयोग गरेर छोडिदिन्छ संसारले। त्यही भएर इच्छा संसारमा नगरौँ, इच्छा भगवानमा गरौँ, संसारमा सेवा गरौँ, संसारको प्रयोग गरौँ, परमात्मालाई प्रेम गरौँ। यो हो तरिका, जीवन जिउने कायदा यो हो। अगाडि भगवान भन्नुहुन्छ, जसलाई सन्यास भनिन्छ त्यही योग हो, किनकि सङ्कल्पको त्याग नगर्नेवाला कुनै पनि पुरुष योगी हुँदैन। सङ्कल्प भन्नाले यहाँनिर इच्छालाई भनिएको छ। इच्छा नत्यागिकन कोही पनि योगी हुन सक्दैन। मनमा धेरै इच्छा गुथेर हो यस्तो गर्छु उस्तो गर्छु, हे भगवान यस्तो भइदियोस् उस्तो भइदियोस् भनेर हामी योगको अभ्यास गर्छौँ। धेरै धन सम्पत्ति होस्, धेरै वर्ष बाँचौँ, मान सम्मान ख्याति होस्, छोराछोरीको भिजा लाओस्, यस्तो होस् उस्तो होस्, राम्रो होस्, फलिफाप होस् भनेर यदि भगवानको भक्ति गऱ्यौँ भने त्यो योग हुँदैन, त्यो भोग हुन्छ। केही समयमा त्यो पुरा पनि होला, तर फेरि अशान्ति हुन्छ। संसारको स्वभाव नै प्राप्त हुने र बिछोड्ने यस्तो स्वभाव हो। पाइने तर फेरि गुमिहाल्ने संसारको यस्तो स्वभाव हुन्छ। भगवान्ले दिनु पनि हुन्छ, आशुतोष भगवान्ले हामीलाई भुक्ति पनि दिनुहुन्छ, तर भुक्ति टिक्दैन। तर भक्ति र मुक्ति चाहिँ छुट्दैन, एकचोटि पाएपछि सधैँलाई हुन्छ। यस ज्ञात्वा न पुनर्मोहम एवं यास्यसि पाण्डव। त्यो भक्ति प्रेम पाएपछि कहिल्यै छुट्दैन। तर यो संसार चाहिँ यो चाहिँ क्षणिक हो, यो अल्प सुख हो, स्वल्प सुख हो। आगमा पाइनु अनित्याम, यो अनित्य हो, आउने जाने हो सुख दुःख। त्यसैले यसको भर पर्नु हुँदैन, भर भगवानमा पर्नु, संसारको सेवा गर्नु। अगाडि भगवान भन्नुहुन्छ, योगमा आरूढ हुन इच्छा गर्ने मननशील पुरुषको लागि योगको प्राप्तिमा निष्काम भावले कर्म गर्नु नै कारण बताइएको छ। योगी हुन निष्काम हुनुपर्छ, निष्काम भावले कर्म गर्नै पर्छ। फेरि कर्म त्यागेर योगी हुन सकिँदैन। कर्मको अनिवार्यता भगवानले यहाँ किटान गर्नुहुन्छ। निष्काम भावले कर्म गर्नै पर्छ, एन केन गर्नै पर्छ, थोर बहुत आफ्नो जिम्मामा जति छ गर्नै पर्छ। र योगारूढ भएपछि के हुन्छ? योगको प्राप्ति भएपछि, योगारूढ भएपछि के हुन्छ त? सर्वसङ्कल्पको अभाव हुन्छ, सङ्कल्प हुँदै हुँदैन। त्यही कल्याणको कारण बताइएको छ। अनि एउटा प्रश्न आउँछ, हामीमा धेरै कमजोरी छ, मनमा मैल छ भने पनि भगवानको योग भक्ति गर्न सकिन्छ त? सकिन्छ। भगवानमा लागेपछि, आफू भगवानमा लागेपछि मनको मैल हटिहाल्छ। हामीसँग पहिला यदि दुराचार दुर्गुणै थियो भने पनि भगवानमा लाग्यो भने दुराचार दुर्गुण हट्छ। र भगवानमा लागिसकेपछि त्यो दुराचार दुर्गुण अब गर्ने मन हुँदैन, त्यतातिरको बुद्धि नै परिवर्तन हुन्छ, युटर्न हुन्छ। त्यो रत्नाकरको बुद्धि अब वाल्मीकि बुद्धि हुन्छ। राम नाम रट्दा रट्दा राम नामको प्रभावले त्यो विद्युत चुम्बकीय उपपादन भने जस्तो त्यो चुम्बकमा फलाम रगड्दा रगड्दा चाहिँ त्यो चाहिँ फलामको टुक्रो पनि चुम्बक भए जस्तै भगवानको नाम रट्दा रट्दा त्यो एकदमै कलुषित जीव, विकारी जीव पनि अब के हुन्छ त? शिवमय बन्छ। त्यो भक्त चाहिँ भगवतमय बन्छ। उसमा अब त्यो दुर्गुण रहनै सक्दैन, टिक्नै सक्दैन। आगोमा परेपछि सबै त्यहाँका चाहिँ भगवत रूपी त्यो योगाग्निमा परेपछि पापहरू भस्मीभूत हुन्छन्, यो निश्चित हो। त्यसैले योगारूढ भइसकेपछि सर्वसङ्कल्पको अभाव हुन्छ, पापबाट मोचन हुन्छ। भगवान अगाडि भन्नुहुन्छ, योगारूढ पुरुषको लक्षण कस्तो हुन्छ त? अनि योगीको लक्षण के हो त? जुन समयमा न त इन्द्रियको भोगमा न कर्ममा नै आसक्ति हुन्छ। यो कर्म गरिरहौँ, कमाइरहौँ, खाइरहौँ, भोगिराखौँ भन्ने खालको आसक्ति पनि हुँदैन, भोग बुद्धि हुँदैन, कल्याण बुद्धि हुन्छ, सेवाको भाव हुन्छ, प्रेम करुणा जागृत हुन्छ। त्यो समयमा सर्वसङ्कल्प त्यागी पुरुषलाई योगारूढ भनिन्छ। आफ्नो व्यक्तिगत सुखको इच्छाको प्रयोजन रहँदै रहँदैन। सर्वजन सुखाय सर्वजन हिताय, त्यो उदात्त भाव आफूमा आउँछ, प्रेम मैत्री करुणा जाग्छ। योगीको लक्षण त्यो। म योगी भएँ कि भइनँ भनेर जान्ने तरिका के हो? मेरो जरिए, मेरो माध्यमबाट मैले कति सेवा गर्न सक्छु प्रभु, मेरो कारणले लोकको हित हुन सकोस्, यो शरीर, यो तन मन धन कसैको काम आउन सकोस्, उपयोगमा आउन सकोस् भन्ने एउटा अहोभावको प्राकट्य हुन्छ। योगीको लक्षण त्यो हो।
आत्मपरीक्षण हामी आफैले गर्न सक्छौँ। अगाडि भगवान भन्नुहुन्छ, अब के गर्ने त? हाम्रो उद्धार कसरी हुन्छ? कसले गरिदिन्छ हाम्रो उद्धार? हामीलाई योगी अब कसले बनाइदिन्छ त? भगवानको कृपा त छँदैछ। एउटा गुरुले हात समातेर योगी बनाइदिने हो कि, एउटा सम्प्रदायमा गएर दीक्षित तिलक कण्ठी लिन पर्ने हो कि, कतै गुरु खोज्न काशी बनारस वृन्दावन जानुपर्ने हो कि, के गर्ने होला त? भगवानले सिधा सिधा भन्नुहुन्छ, योगारूढ हुनुको लागि अब के गर्नुपर्छ त भन्दा आफैले आफ्नो उद्धार गर्नुपर्छ। आफैले भगवानसँग सिधा प्रार्थना गर्ने हो, बिचमा कसैलाई ल्याउनु पर्दैन। कुनै गुरु सम्प्रदाय तिलक कण्ठी त्यो ल्याउनु पर्दैन। त्यही गुरुको माला लाउनु पर्ने, त्यही सम्प्रदायमा जानुपर्ने, त्यही मन्त्र जप्नु पर्ने भन्ने हुँदैन। हामीले अहिलेसम्म जे जानेका छौँ, अहिलेसम्म भगवान सम्बन्धी जे जानेका छौँ, बुझेका छौँ, त्यही नाम, त्यही शब्द, त्यही मन्त्रले भगवानलाई भएकै हुन्छ। हे प्रभु, हे नाथ भनेर पुकारे हुन्छ। जे जानिएको छ त्यही भगवानलाई करुण पुकार गर्नुपर्छ हृदयबाट। आफ्नो उद्धार आफैले गर्ने हो, अरूको जिम्मामा यो जीवन छोडिदिने होइन, भगवानको जिम्मामा छोड्ने हो। कुनै गुरु सम्प्रदायको जिम्मामा छोडिदियौँ भने अलपत्र पारिदिन सक्नुहुन्छ, त्यहाँ अलिकति खतरा छ है। कृष्णम वन्दे जगद्गुरुम, कृष्णको जिम्मामा यो जीवन छोड्ने हो, भगवानको जिम्मामा। भगवानले बरु भगवानको प्रतिनिधि भएर जो कोहीलाई पठाउन सक्नुहुन्छ, भगवानको मर्जी त्यो। गुरुको रूपमा, साथीको रूपमा, सहयोगीको रूपमा, कुनै न कुनै रूपमा भगवानले पठाउनुहुन्छ, त्यो जरुर हो। तर हामीले आफैले गुरु छान्ने अधिकार, त्यो सामर्थ्य हामीसँग कहाँ छ र? को चाहिँ असली गुरु हो, को नक्कली गुरु हो, कुन असली सम्प्रदाय हो, कुन नक्कली सम्प्रदाय हो, कुन बाटो ठिक कुन बाटो बेठिक हामीले पत्ता लगाउन सक्दैनौँ। भगवानको शरण परौँ, भगवानले हामीलाई अन्तर्दृष्टि दिनुहुन्छ, विवेक दिनुहुन्छ। विवेकभन्दा ठुलो गुरु छँदै छैन। हाम्रो हृदयको विवेकले जे भन्छ त्यही अनुसार हामी चल्ने हो। आज एउटाको कुरा सुन्यो, भोलि अर्काको कुरा सुन्यो, त्यसरी हामी आफूलाई भ्रमित पार्न हुँदैन। सिधा भगवानका वाणी के छन् गीतामा? गीता भनेको कुनै व्यक्तिको वाणी त होइन, सिधा भगवानको वाणी सुनेर आफ्नो उद्धार गर्नुपर्छ। त्यसैले भगवान भन्नुहुन्छ, अब दायाँ बायाँ होइन, उद्धरेत आत्मनात्मानं न आत्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुर् आत्मैव रिपुरात्मनः। भगवान भन्नुहुन्छ आफैद्वारा आफ्नो उद्धार गर्नुपर्छ, आफूलाई अधोगतिमा आफैले पार्न हुँदैन। किनकि यो मनुष्य आफू नै त आफ्नो मित्र हो। आफू भनेको ज्यानलाई आफू भने हो र? होइन। मनलाई आफू भनेको हो? होइन। न तन आफू हो न मन आफू हो, आफ्नो पनि होइन यो त। कसै कसैले म आत्मा हुँ, यो शरीर र मन मेरो हो भन्नुहुन्छ, त्यो पनि होइन, मेरो पनि होइन। यो त एउटा निमित्त साधन मात्रै हो, छोटो समयको अमानत हो, यो नासो हो। यो आफू आफै आफ्नो उद्धार र बन्धनको कारण हो। आफू भनेको को हो? स्वयं को हो त? आफू भनेको स्वयं हो। स्वयं भनेको आत्मा हो, जीव हो, आफै हो। आफू भनेको मन होइन, आफू भनेको तन होइन, अहङ्कार पनि होइन, बुद्धि पनि होइन। आफू स्वयं जीव हो, ईश्वरको अंश हो। आफ्नो उद्धार आफैले गर्ने हो, आत्माको उद्धार आत्माले नै गर्ने हो। मनले शरीरले उद्धार गर्न सक्दैन। बडो कमजोर छ मन, शरीर, बुद्धि। यो तर्क वितर्कहरू पनि कमजोर छन्। आफ्नो उद्धार आफैले गर्ने। के गर्ने त? भगवानको वाणी सुन्ने, भगवानको नाम जप्ने, भगवानको ध्यान गर्ने, भगवानको वाणीलाई सिरोपर गर्ने र उद्धार गर्ने, र मन बुद्धि इन्द्रियलाई सदुपयोग गर्ने। यिनीहरूलाई सही बाटोमा आफैले लगाउने हो, यिनीहरूले भनेअनुसार लाग्ने होइन। आत्मा राजा, मन त एउटा लगाम हो। यी कर्मेन्द्रियहरू इन्द्रियहरू प्रजा हुन्, यिनीहरूलाई चाहिँ हामीले शासन गर्ने हो। आत्मा राजा हो। यो मन र बुद्धिलाई अर्काले भनेका सुनेका कुरालाई आधार बनाउने होइन। हाम्रो आधार के हुनुपर्छ? अर्काले के खायो, के बोल्यो, के लायो होइन, भगवानले के भन्नुभयो, मलाई के निर्देशन छ, स्वयं भगवानको सिधा वाणी हामीले श्रवण गरेर आफ्नो उद्धार गर्नुपर्छ। भगवानलाई सद्गुरु परमात्मा मानेर, गुरु नै भगवान, त्वमेव सर्वम मम देव देव, भगवानलाई आफ्नो सर्वस्व, आफू र सर्वस्व नै भगवानलाई मानेर भगवानको वाणी सिरोपर गर्नुपर्छ। त्यसैले भगवान भन्नुहुन्छ आफू नै आफ्नो मित्र हो, आफू नै आफ्नो शत्रु हो। शत्रु यो अर्थमा कि शत्रुको सङ्गत गर्यो भने संसारको मनको इन्द्रियको सङ्गत गर्यो भने आफ्नो शत्रु भयो, भगवानको सङ्गत गर्यो भने आफ्नो मित्र भयो। वास्तविक मित्रको हो हाम्रो भगवान हो। संसार त शत्रु हो यो अर्थमा, किनकि यसले राग द्वेषमा फसाउँछ। सत्व रजो तम तीन गुणको सङ्गत गर्ने होइन, सत्व गुणको सङ्गत गर्ने तर त्यसबाट नि पार भएर भगवानमा जाने। रजोगुण र तमोगुणले त डुबाइहाल्छ, त्यो नै आफ्नो शत्रु हो। त्यसैले भगवानले भन्नुहुन्छ आफै आफ्नो मित्र पनि हो, शत्रु पनि हो। आफ्नो उद्धार आफैले गर्ने हो। आफू भनेको आत्मा हो, मन होइन। एकदम गहिरो बुझ्नुपर्छ है। कसैले भन्नुहुन्छ मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै बन्धन र मुक्तिको कारण हो। मनलाई दोष दिएर आफू उम्किने होइन। त्यसको पछाडिको श्लोक जान्न पर्यो, बन्धाय विषयासङ्गो मुक्ति निर्विषयम स्मृतम। मनमा आसक्ति हुनु चाहिँ के हो? बन्धन हो। मन निर्विषय हुनु चाहिँ मुक्ति हो। मनमा आसक्ति भनेको आसक्ति मनले गर्दैन नि, आफूले गर्ने हो नि, आफ्नो आसक्ति हो नि। आफूले मनमा आसक्त नगर्नु, मनप्रति साक्षी हुनु, तटस्थ हुनु, मनका सङ्कल्प विकल्पहरूप्रति, अनि तन इन्द्रिय संसारप्रति साक्षी हुनु। हामी निरपेक्ष हो, निर्लेप हो हामी आत्मा। त्यसैले आफ्नो उद्धार आफैले गर्ने हो। आफूलाई एकदम चेतन अमल सहज सुख राशि साक्षी द्रष्टा स्वरूपमा राखेर भगवानको प्रेमी अंशको रूपमा आफूलाई व्यवहरित गर्नु, आफूलाई भगवानमा लगाउनु, भगवानको भजन गर्नु। आफू भनेको आत्मा हो, आफैलाई भगवानमा लगाउनु, मन बुद्धि शरीरलाई होइन। यो कुरो भुलेर पनि भुल्न हुँदैन। केवल तन मनलाई भगवानमा लगाएर हुँदैन। तन मन त धोकेबाज छन्। मनले आज एउटा कुरो सोच्यो, मनको कुरो मान्यो, भोलि फेरि अर्को कुरो सिकाउँछ, फलानुले एउटा कुरो यहाँ सुनाइदिन्छ, ए त्यही हो कि जस्तो लाग्छ फेरि। त्यसरी हुँदैन। भगवानको कुरो सुन्नु, भगवानको ध्यान गर्नु, सुनी सुनाई कुरामा नलाग्नु। अत्यन्तै गहिरो कुरो आज आएको छ यो पाँचौं श्लोकमा। आफ्नो उद्धार आफैले गर्नु छ, भगवानको भक्ति गर्नु छ। जय श्री कृष्ण, राधे राधे। केही जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ। अब यसपछि विष्णु सहस्रनामको वाचन गीता बहिनीले गर्नु अनि भागवतको वाचन पमनारायण दाजुले गर्नुहुनेछ। हजुर हजुर हजुर, नमो नमः।
गुरुदेव, सम्पूर्णमा नमो नमः। जुन अघि मन एवं मनुष्याणाम कारणं मोक्ष बन्ध पछि अर्को एउटा श्लोक भन्नुभएको थियो नि, यो मनुस्मृतिबाट हो?
हजुर, उपनिषदमा छ, होइन उपनिषदमा छ, ब्रह्मबिन्दु उपनिषदमा,
उपनिषदमा छ? ए
उपनिषदको वाक्य हो।
हजुर, त्यही त नि।
त्यही भएर हामीले मनलाई प्राथमिकता दिने होइन कि आफ्नो उद्धारमा आफै कारण हुन्छौँ, मन कारण होइन। मनमा चाहिँ हाम्रो आसक्ति हुने हो। आसक्ति गर्ने त मन त जड हो नि, मनले आसक्ति गर्दैन, राग पनि गर्दैन। मनमा हामीले गर्ने हो। हामी को हो? आफू। आफू भनेको स्वयं चेतन जीव। स्वयं चेतन जीव नै कारण हो, जड वस्तुलाई कारण मान्न मिल्दैन। हेतु इच्छा वा द्वेष गर्नेवालाको हो, मनले गर्दैन, आफैले गर्ने हो। कारण चाहिँ आफू हो, अरूलाई दोष दिन मिल्दैन। मन भनेको एउटा सूक्ष्म शक्ति हो, जड शक्ति हो। तन स्थूल शक्ति हो, मन सूक्ष्म शक्ति हो। तर आफू चाहिँ त्योभन्दा पनि परको। यो बुद्धे परतस्तु सह, तेस्रो अध्यायमा पनि आउँछ नि। मन बुद्धि अहङ्कार भन्दा नि परको चाहिँ आफू हो। त्यसैले आफ्नो उद्धार आफैले गर्नुपर्छ। हरे कृष्ण। ल अब
गुरु, यो भक्ति गर्ने मान्छेले के गर्न हुन्छ, के गर्न दिन?
के गर्न हुन्छ, के गर्न हुँदैन?
हजुर।
भक्ति गर्ने मान्छेले भगवानको भजन गर्नुपर्छ। संसारमा लोभ मोह गर्न हुँदैन।
हजुर। हजुर।
सत्सङ्ग गर्नुपर्छ, कुसङ्ग गर्न हुँदैन
हजुर।
है त।
हजुर।
नियमित सत्सङ्ग गर्नुपर्छ, नियमित नाम जप्नुपर्छ, भजन गर्नुपर्छ, भगवानको प्रसाद खानुपर्छ, त्यही त हो नि।
हजुर।
हस् हस्, ल नारायण। ल गीता बहिनी विष्णु सहस्रनाम वाचन गर्नु होला।
अब म पनि लाग्ने हो नि सो गुरु।
न आज पमनारायण दाजीसँग साट्नु पर्ला जस्तो छ, म त एकछिन ढिलो हुन्छु कि क्या।
ए हो, ए ल ल, तपाईँले भागवत गर्नुहोस्, हुन्छ। ल दाजु हजुरले विष्णु सहस्रनाम वाचन गर्नु होला। हस्,
सुलभ सुव्रत सिद्ध हो गुरु, त्यहाँबाट हो।
आज 100 कतिबाट?
हो, त्यहीँबाट हो।
7 6बाट।
100बाट आज 101बाट।
सत्तवान सात्विकबाट।
हो, हिजो यस्तो भयो, हिजो 10वटा श्लोक वाचन भयो, त्यही भएर आज 106बाट सत्ववान सात्विक सत्यबाट।
ए ए ल ल, हस् हस्।
हजुर।
हरि ओम। ओम वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरि ओम तत्सत् नारायणम। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम म वाचन गर्छु, यहाँहरूले मलाई पछ्याइदिनु होला। सत्ववान सात्विकः सत्य सत्यधर्म परायणः।
सत्ववान सात्विकः सत्य सत्यधर्मपरायणः।
सत्यधर्मपरायणः।
अभिप्रायः प्रियार्होर्ह प्रिय प्रीतिवर्धनः।
अभिप्रायः प्रियार्होर्ह प्रियकृत् प्रीतिवर्धनः।
प्रीतिवर्धनः।
हजुर, यसलाई म आधा आधा पाउ गरेर भन्छु, अलि पुरै भन्दा अप्ठ्यारो हुने रहेछ। सत्ववान सात्विकः सत्य
सत्ववान सात्विकः सत्यः
सत्यधर्मपरायणः।
सत्यधर्मपरायणः।
अभिप्रायः प्रियार्होर्ह।
अभिप्रायः प्रियार्होर्ह।
प्रियकृत् प्रीतिवर्धनः।
प्रियकृत् प्रीतिवर्धनः।
ल, म पुरै भन्छु। सत्ववान सात्विकः सत्य सत्यधर्म परायण अभिप्रायः प्रियार्होर्ह प्रियकृत प्रीतिवर्धन।
सत्ववान सात्विकः
सत्यधर्मपरायणः अभिप्रायः प्रियार्होर्ह प्रियकृत् प्रीतिवर्धनः।
विहाय सगतिर्ज्योतिः।
विहाय सगतिर्ज्योतिः।
ज्योतिः।
सुरुचिर्हुतभुग्विभु।
सुरुचिर्हुतभुग्विभुः।
रविर्विरोचनः सूर्यः।
रविर्विरोचनः सूर्यः।
सूर्यो।
सविता रविलोचनः।
सविता रविलोचनः।
विहाय सगतिर्ज्योतिः सुरुचिर्हुतभुग्विभु रविर्विरोचनः सूर्यः सविता रविलोचनः।
विहाय सगतिर्ज्योतिः सुरुचिर्हुतभुग्विभुः रविर्विरोचनः सूर्यः सविता रविलोचनः।
रविलोचनः।
विलोचन।
अनन्तो हुतभुग्भोक्ता।
अनन्तो हुतभुग्भोक्ता।
सुखदो नैकजोऽग्रजः।
सुखदो नैकजोऽग्रजः।
अनिर्विण्णः सदामर्षि।
अनिर्विण्णः सदामर्षि।
लोकाधिष्ठानमद्भुतः।
लोकाधिष्ठानमद्भुतः।
अनन्तो हुत भोक्ता सुखदो नैकजोऽग्रजः अनिर्विण्णः सदामर्षि लोकाधिष्ठानमद्भुतः।
अनन्तो भूतभोक्ता सुखदो नैकजोऽग्रजः अनिर्विण्णः सदामर्षि लोकाधिष्ठानमद्भुतः।
लोकाधिष्ठानमद्युत।
सनात् सनातनतमः।
सनात् सनातनतमः।
सनातमः।
कपिलः कपिरप्ययः।
कपिलः कपिरप्ययः।
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्ति भुक् स्वस्ति दक्षिणाः।
स्वस्ति भुक् स्वस्ति दक्षिणा।
सनात् सनातनतमः कपिलः परि कपिरप्यय स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणाः।
सनात् सनातनतमः कपिलः कपिरप्ययः स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा।
स्वस्ति भुक्।
अब आजको अन्तिम हजुर, अब आजको अन्तिम श्लोक। अरौद्रः कुण्डली चक्री।
अरौद्रः कुण्डली चक्री।
विक्रम्युर्जितशासना।
विक्रम्युर्जितशासनाः।
सता शब्दातिगः शब्दसः।
शब्दातिगः शब्दसः।
शिशिरः सर्वरीकरः।
शिशिरः सर्वरीकरः।
अरौद्रः कुण्डली चक्री विक्रम्युर्जितशासनाः शब्दातिगः शब्दसः शिशिरः सर्वरीकरः।
अरौद्रः कुण्डली चक्री विक्रम्युर्जितशासनः शब्दातिगः शब्दसः शिशिरः सर्वरीकरः। हजुर।
ओम श्री विष्णुभ्यो नमः। अब कवितात्मक शैलीमा गुरुज्यूको किताबमा छ होला, त्यही आकर्षक होला गुरुदेव।
हजुरकोमा अर्थ छ कि छैन? शब्द शब्दको अर्थ छ?
अर्थ त शब्दको अर्थ त छ गुरु।
वाचन गर्नु होला, हजुरले गर्नुभयो हुन्छ, एकचोटि गरे हुन्छ।
ए हस् हस् ल।
हस्।
पाँचवटा 93बाट। हस्, मेरो 93औं श्लोक छ यसमा। सत्यवान सत्यको सत्य सतादि सत्यले युक्त सत्व गुण प्रधान भएका सत्य स्वरूप भएका यथार्थ भाषणादि सत्य धर्ममा परायण पुरुषार्थका इच्छुक परपुरुषद्वारा अभिलषित प्रिय वस्तु आत्मा आदि निवेदन गर्न योग्य समस्त पूजन सामग्रीद्वारा पूजनीय भक्तहरूको प्रिय गर्ने भएका स्वजनहरूको प्रीति प्रेमलाई बढाउने भएका आकाशमा पनि विचरण गर्न सक्ने स्वयं प्रकाशित हुने ज्योतिरूप सुन्दर इच्छा भएका हवनीय द्रव्यहरूका भोक्ता सर्वत्र रहने रसहरूलाई ग्रहण गर्ने विविध प्रकारले सुशोभित सूर्य रूप भएका सम्पूर्ण जगतलाई उत्पन्न गर्ने भएका सूर्य रूप नेत्र भएका अब मेरो किताबको 95। देश कालादिको परिच्छेदले रहित हवन गरेको द्रव्यलाई ग्रहण गर्ने, सम्पूर्ण भोग्य पदार्थहरूका भोक्ता, भक्तहरूलाई मोक्ष रूप सुख दिने, धर्म रक्षाको लागि अनेक अवतार धारण गर्ने, हिरण्य गर्भहरूले सर्वप्रथम उत्पन्न हुने, सबै वस्तु प्राप्त हुनाले खेदको रहित सत्पुरुषलाई सम्मुख गराएर क्षमा गर्ने, सम्पूर्ण लोकका आश्रय स्वरूप शक्ति व्यापार र कार्य सबै अद्भुत हुनाले अद्भुत। अब 96औं श्लोक। काल स्वरूप भएका ब्रह्मादि सनातनहरू भन्दा पनि पुराना बटबानी स्वरूप वराह अवतार भएका प्रलयकालमा सारा जगतलाई आफूमा विलीन गर्ने, भक्तहरूको मङ्गल गर्ने, स्वजनहरूको कल्याण गर्ने, कल्याण स्वरूप भएका कल्याणकारी वस्तुहरूका भोक्ता, कल्याण गर्नमा समर्थ। अब आजको अन्तिम श्लोक। राग र कोपादि रूप रौद्र कर्म नभएका, कुण्डल धारण गर्ने भएका, सुदर्शन नामक चक्र धारण गर्ने, विलक्षण शूर वीरतादि गुण भएका, श्रुति स्मृति रूप उत्कृष्ट शासन भएका, शब्दहरूका विषय नभएका, सम्पूर्ण वेदमा तात्पर्य रूपले वर्णित, तापत्रयले सन्तप्तहरूका लागि शिशिर झैँ शीतल विश्राम स्थान रात्रिलाई बनाउने भएका। हरिओम तत्सत। आजको पाँचवटा श्लोकको अर्थ यही नै मैले यहाँ बताएँ। हरे कृष्ण। गीता बहिनी।
हजुर, हरे कृष्ण।
हरे कृष्ण गीता बहिनी। ल अब गुरुजी पनि व्यस्त हुनुहुन्छ कि हजुरले अब नवौं स्कन्धको प्रथम अध्याय वाचन गर्नु हुन अनुरोध गर्दछु।
हुन्छ। हरि ओम। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज हरि ओम नमो भगवते वासुदेवाय भनेर आज नयाँ ठेलीको सुरुवात गरिएको छ। श्रीमद् भागवत महापुराणको नवम स्कन्धको प्रथम अध्यायबाट वैवस्वत मनुका पुत्र राजा सुधुम्नको कथाबाट सुरु भएको छ। राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले सबै मनन्तरहरू र ती मनन्तरहरूमा अनन्त शक्तिशाली भगवानद्वारा गरिएका ऐश्वर्यपूर्ण चरित्रहरूको वर्णन गर्नुभयो र मैले तिनको श्रवण पनि गरेँ। हजुरले के भन्नुभयो भने पछिल्लो कल्पको अन्तमा द्रविड देशका स्वामी राजर्षि सत्यव्रतले भगवानको सेवाबाट ज्ञान प्राप्त गरेर उनै यस कल्पका वैवस्वत मनु भए। हजुरले उनका इक्ष्वाकु आदि नरपति पुत्रहरूको पनि वर्णन गर्नुभयो। प्रमाण अब हजुर कृपा गरी उनको वंश र वंशमा हुनेहरूका भिन्न भिन्न चरित्र वर्णन गर्नुहोस्। महाभाग, हाम्रो हृदयमा सर्वत्र नै कथा सुन्ने उत्सुकता बनिरहन्छ। वैवस्वत मनुको वंशमा जो भइरहेका छन्, यस समय विद्यमान छन् र अगाडि हुनेवाला छन्, यी सबै पवित्र कीर्ति पुरुषहरूका पराक्रमको वर्णन गर्नुहोस्। सुत भन्नुहुन्छ, शौनकादि ऋषि हो ब्रह्मवादी ऋषिहरूका सभामा राजा परीक्षितले जब यो प्रश्न गर्नुभयो तब धर्मका परम मर्मज्ञ भगवान श्री शुकदेवले भन्नुभयो, परीक्षित, तिमी मनुवंशको वर्णन संक्षेपमा सुन। विस्तारपूर्वक त सयकडौँ वर्षमा पनि यसको वर्णन गर्न सकिन्न। जो परम पुरुष परमात्मा साना ठुला सबै प्राणीहरूका आत्मा हुनुहुन्छ, प्रलयको समय केवल उहाँ नै हुनुहुन्थ्यो र यो विश्व तथा अरू केही पनि थिएन। महाराज, उहाँको नाभिबाट एउटा सुवर्णमय कलशको प्रकट भयो। त्यसैमा चतुर्मुख ब्रह्माको आविर्भाव भयो। ब्रह्माको मनबाट मरीचि र मरीचिका पुत्र कश्यप भए। कश्यपकी धर्मपत्नी दक्षनन्दिनी अदितिबाट विवस्वान सूर्यको जन्म भयो। विवस्वानकी संज्ञा नामका पत्नीबाट श्रद्धदेव मनुको जन्म भयो। परीक्षित, परम मनस्वी राजा श्रद्धदेवले आफ्नी पत्नी श्रद्धाको गर्भबाट 10 पुत्र उत्पन्न गरे। तिनका नाम थिए इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, दृष्ट, कुरुष, नरिष्यन्त, पृषन्, नभग र कवि। वैवस्वत मनु पहिला सन्तानहीन थिए। त्यस समय सर्वसमर्थ भगवान वशिष्ठले उनलाई सन्तान प्राप्ति गराउनका लागि मित्रवान रूपको यज्ञ गराएका थिए। यज्ञको आरम्भमा केवल दुध पिएर रहने वैवस्वत मनुकी धर्मपत्नी श्रद्धाले आफ्नो होता कहाँ गएर प्रणामपूर्वक याचना गरिन् कि मलाई कन्या नै प्राप्त होस्। तब अर्धयुगको प्रेरणाले होता भनेका ब्राह्मणहरूले श्रद्धाले भनाई स्मरण गर्दै यज्ञकुण्डल आहुति दिए। जब होताले यस प्रकार विपरीत कर्म गरे, तब यज्ञले फलस्वरूप पुत्रको स्थापना इला नामकी कन्या भइन्। उनलाई देखेर श्रद्धादेव मनुले चिन्तामा कुनै विशेष प्रसन्नता भएन। उनले आफ्ना गुरु वशिष्ठसित भने, भगवान, हजुरहरू त ब्रह्मवादी हुनुहुन्छ। हजुरको कर्म यस प्रकार विपरीत फल दिने कसरी भयो? अहो, यो बडो दुःखको कुरा हो। बौद्धिक धर्मको यस विपरीत फल त कहिले हुनुहुँदैन। हजुरहरूको मन्त्र ज्ञान त पूर्ण छ नै, यसको अतिरिक्त हजुरहरू जितेन्द्रिय पनि हुनुहुन्छ तथा तपस्याको कारण निष्पाप भइसक्नु भएको छ। देवताहरूमा असत्यको प्राप्तिको समान हजुरको सङ्कल्पको यो उल्टो फल कसरी भयो? परीक्षित, हाम्रा बुद्धि प्रपितामह भगवान वशिष्ठले उनको यो कुरा सुनेर के थाहा पाउनुभयो भने होताले विपरीत सङ्कल्प गरे। यसैले उहाँले वैवस्वत मनुसित भन्नुभयो, राजन, तिम्रा होताको विपरीत सङ्कल्पले नै हाम्रो सङ्कल्प राम्ररी पुरा भएन। फेरि पनि तपको प्रभावले म तिमीलाई श्रेष्ठ पुत्र दिनेछु। परीक्षित, परम यशस्वी भगवान वशिष्ठले यस्तो निश्चय गरी त्यस इला नामकी कन्यालाई नै पुरुष बनाइदिनका लागि पुरुषोत्तम भगवान नारायणको स्तुति गर्नुभयो। सर्वशक्तिमान भगवान श्रीहरिले सन्तुष्ट भएर उनलाई मागे जति वर दिनुभयो, जसको प्रभावले ती कन्या नै सुद्युम्न नामक श्रेष्ठ पुत्र बन्यो। महाराज, एक पटक राजा सुद्युम्न शिकार खेल्नका लागि सिन्धु देशीय घोडामा सवार भएर केही मन्त्रीहरूका साथ वनमा गए। वीर सुद्युम्न कवच पहिरिएर हातमा सुन्दर धनुष एवं अत्यन्त अद्भुत बाण लिएर हरिणलाई पछ्याउँदै उत्तर दिशामा धेरै अगाडि बढे। अन्तत सुद्युम्न मेरु पर्वतको फेदको एउटा वनमा पुगे। त्यस वनमा भगवान शङ्कर पार्वतीका साथ विहार गर्दै बस्नुहुन्छ। त्यहाँ प्रवेश गर्न साथ वीरवर सुद्युम्नले देखेर आफू स्त्री भएको र घोडाघोडी भएको परीक्षित, साथै साथै तिनका सबै अनुचरणहरूले पनि आफूलाई स्त्री रूपमा देखे। ती सबै एक अर्काको मुख हेराहेर गर्न लागे। तिनको चित्त निकै उदास हुन गयो। राजा परीक्षितले भन्नुभयो, भगवान, यस भूखण्डमा यस्तो विचित्र गुण कसरी हुन पुग्यो? कसले तिनलाई यस्तो बनाइदिएका थिए? हजुर कृपा गरी यस प्रश्नको उत्तर दिनुहोस्, किनभने हामीलाई ठुलो कौतूहलता भइरहेको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, एक दिन भगवान शङ्करको दर्शन गर्नका लागि ठुला ठुला व्रतधारी ऋषि आफ्नो तेजले दिशाहरूका अन्धकार मेटाउँदै त्यस वनमा गए। त्यस समय अम्बिका देवी वस्त्रहीन हुनुहुन्थ्यो। ऋषिहरूलाई अचानक आएको देखि उहाँ अत्यन्त लज्जित हुनुभयो। झरपट्ट उहाँले भगवान शङ्करको काखबाट उठेर वस्त्र धारण गर्नुभयो। ऋषिहरूले पनि देखे कि भगवान गौरीशङ्कर यस समय विहार गरिरहनु भएको छ। त्यसैले त्यहाँबाट फर्किएर ती भगवान नरनारायणको आश्रममा गए। त्यसै समय भगवान शङ्करले आफ्नी प्रिय भगवती अम्बिकालाई प्रसन्न गराउनका निम्ति भन्नुभयो कि म बाहेक जुन पुरुष यस स्थानमा प्रवेश गर्नेछ त्यो स्त्री हुनेछ। परीक्षित, तबदेखि पुरुष त्यस स्थानमा प्रवेश गर्दैनन्। अनि सुद्युम्न स्त्री भएका थिए। त्यसैले ती आफ्ना स्त्री बनेका आफ्ना अनुचरणका साथ एउटा वनबाट अर्को वनमा डुल्न लागे। त्यसै समय शक्तिशाली बुधले देखे कि मेरो आश्रमको नजिक धेरै स्त्रीहरूले घेरिरहेका एउटी सुन्दर स्त्री डुलिरहेकी छ। उसले इच्छा गरे कि त्यो मलाई प्राप्त होस्। यस सुन्दरी स्त्रीले पनि चन्द्रकुमार वधुलाई पति बनाउन चाहिन्। त्यसमा वधुले उनको गर्भबाट पुरुरवा नामका पुत्र उत्पन्न गरे। यस प्रकार मनुपुत्र राजा सुद्युम्न स्त्री हुन पुगे। यस्तो सुनिन्छ कि उसले यस अवस्थामा पनि कुल पुरोहित वशिष्ठको स्मरण गरे। सुद्युम्नको यो दशा देखेर वशिष्ठका हृदयमा कृपावश अत्यन्त पीडा भयो। उहाँले सुद्युम्नलाई पुनः पुरुष बनाइदिनका लागि भगवान शङ्करको आराधना गर्नुभयो। भगवान शङ्कर वशिष्ठप्रति प्रसन्न हुनुभयो। परीक्षित, उहाँले उनको अभिलाषा पूर्ण गर्नका लागि आफ्नो वाणीलाई सत्य बनाउन यो कुरा गर्नुभयो। वशिष्ठ, तिम्रो यो यजमान एक महिनासम्म पुरुष रहनेछ र एक महिनासम्म स्त्री। यस अवस्थाले सुद्युम्न इच्छा अनुसार पृथ्वीको पालना गरून्। यस प्रकार वशिष्ठको अनुग्रहले व्यवस्थापूर्वक अभिष्ट पुरुषत्व लाभ गरी सुद्युम्न पृथ्वीको पालना गर्न लागे। तर राजा उनको अभिनन्दन गर्दैनथे। उनका तीन पुत्र भए, उल्लक, गय र विमल। परीक्षित, ती सबै दक्षिणापथका राजा भए। त्यसै दिनदेखि वृद्धावस्था आउँदासम्म प्रतिष्ठान नगरका अधिपति सुद्युम्नले आफ्नो पुत्र पुरुरवालाई राज्य दिएर स्वयं तपस्या गर्नका लागि वनको यात्रा गरे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे इलोपाख्याने प्रथमोऽध्यायः। हरि हरि।
नारायण। श्री कृष्णचन्द्र भगवानको जय होस्। सुन्दर।
जय होस्।
श्रीमद् भागवत नवम स्कन्धको प्रथमोध्याय वाचन गर्नुभयो गीता बहिनीले अत्यन्तै मिठो स्वरमा।
भगवानका पावन भक्तहरूका पावन चरित्रहरू। आज वैवस्वत मनुका पुत्र सुद्युम्नको वर्णनको प्रसङ्ग आयो र भोलि पनि यो मनुवंशकै वर्णन हुनेछ। विभिन्न ऋषि मनीषीहरूको भक्तको चरित्रहरूको वर्णन हुनेछ। अम्बरीश राजाको वर्णन पनि अगाडि आउनेछ, परम भक्त थिए। यो प्रसङ्ग गर्दै नवम अध्यायपछि चाहिँ भगवान श्रीकृष्णको नवम स्कन्धपछि भगवान श्रीकृष्णकै चरित्र सुरु हुनेछ। दशम स्कन्धबाट चाहिँ अझै पनि हामीले धेरै पौराणिक इतिहासहरू, भगवानका अवतारहरू, परशुराम, राम अवतारका बारेमा पनि यहाँ चर्चा गर्नेछौँ। नवम स्कन्धमा अत्यन्तै महत्त्वपूर्ण छ। सबैलाई धेरै धेरै धन्यवाद धैर्यतापूर्वक श्रवण गर्नुभएकोमा। अब 9 पनि बजिसक्यो। अब दुई चारवटा भजन श्रवण गरेर हामी समापन गर्नेछौँ। भजनको शुभारम्भ गर्नुहोला। पदम सर, केही स्तोत्र भजन सुनाउनुहुन्छ कि?
नमो नमः गुरु, आज छैन गुरु।
नमो नमः। हस् हस्। ल गोपी गुरु।
एउटा गुरुले भनिहाल्नुभयो है।
ए हस् हस्, ल हस्।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नमो नमः गुरु।
नमो नमः। त्वमेव सर्वं मम देव देव। जय होस्। अब यसपछि राधे राधे गोपी गुरुदेव।
राधे
ल।
हे जाने कहाँ होला, जाने कहाँ होला, उनै कृष्णलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै कृष्णलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै कृष्णलाई थाहा होला, जाने कहाँ होला। नगई भ छैन राम, नगई भ छैन, जाने कहाँ हो थाहा छैन।
आवाज रोकियो।
जाने कहाँ हो थाहा छैन, नगई छैन, नगई भ छैन राम, नगई भ छैन, जाने कहाँ हो थाहा छैन, नगई भ छैन। सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ, उमेर 60 गइसक्यो हो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ, उमेर 60 गइसक्यो हो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ, उमेर 60 गइसक्यो हो कहिले जप्ने राम। उमेर 60 गइसक्यो हो कहिले जप्ने राम। उमेर 60 गइसक्यो हो कहिले जप्ने राम। बोलो सियापति रामचन्द्र भगवान की जय। राधे।
जय हो।
जय।
जय श्री राधे।
जय श्री राधे।
ल पवित्र माताजी, हजुरको सुनौ आज।
राधे श्याम।
राधे श्याम।
म स्तोत्र गाउँछु। आत्मा तं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो पदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तत्तदखिलं शम्भु तवाराधनम् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधे विविध विविधं वा सर्वमेतत्क्षमस्व। जय जय करुणादे श्री महादेव शम्भो। हरे कृष्ण।
हरे कृष्ण माताजी।
हरे कृष्ण।
सुन्दर।
ल बोधनाथ दाजु।
हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण जन्म। ए जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरि जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र
चक्र गदा पद्म।
कृष्णजीको जन्म भयो आधी रातमा, शङ्ख चक्र गदा पद पद्म चारै हातमा। ए धन्दै नमान, धन्दै नमान, कृष्णजी त गोकुल पुगे धन्दै नमान, धन्दै नमान, धन्दै नमान, कृष्णजी त गोकुल पुगे धन्दै नमान। हरे कृष्ण।
हरे
हरे कृष्ण, जय होस्। ल अब कमला माताजी, ऋतु माताजी, कमला माताजी हुनुहुन्छ। ल माताजीहरूले पनि भजन श्रवण गराउनु होला। कमला गौतम माताजी, ऋतु माताजी। ल।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
ऋतुले गाउनु, समय भएर गाउँला।
ल हुन्छ।
हजुर।
ऋतुले गाउनु, मैले समय भयो भने चाहिँ गाउँला।
ल ल पालै पालो गाउनुहोस् न दिदी बहिनी।
हस् हस्, समय भइहाल्छ।
भिडियो अन भिडियो अन गर्नु ऋतु।
सर्वभ्यो नमो नमः सबैजनालाई रात्रिकालीन श्री कृष्ण, जय श्री सच्चिदानन्द। म एउटा यो गोविन्द गीत गोविन्दम भन्ने गाउँछु, प्रयास गर्छु।
हराउनु भयो त, उहाँको नेट काटियो, लाइन गयो कि?
उहाँको देखिनुहुन्न।
ल कमला माताजी हजुरले सुरु गर्नुहोस्, उहाँ पछि आउनु होला।
श्री कृष्ण कन्हैया लाल की जय, भगवान की जय,
जय, जय।
गीता है अति पावनी, गीता परम स्वरूप, अंधकार कर दूर ये गीता ज्ञान की धूप। गीता कष्ट निवारणी, गीता है सुख सार, गीता मोक्षदायिनी, गीता मुक्ति द्वार। गीता ज्ञान से मिले जीवन सुख का सार, परम पिता का बोध हो गीता भक्ति सार। गीता अमृत तुल्य है जो करते हैं पान, शंकाएं करे दूर ये मिट जाता अभिमान। पावन गीता ज्ञान सबका करे कल्याण, पावन गीता ज्ञान सबका करे कल्याण। सिद्धि मनोरथा हो सभी गीता का वरदान, स्वप्न सभी साकार हो जो करता गुणगान। गीता की श्री पाठ से मंगल वर्षा होई, पाप मिटे मन की सभी तन मन पावन होई। नाश करे अज्ञान का अमर दीपक की खान, समृद्धि जो हो और हो होए कष्ट निदान। गीता शक्ति रूप है, विष करती है दूर, दुष्ट कर्मों का नाश कर सुख देती भरपूर। पावन गीता ज्ञान सबका करे कल्याण, पावन गीता ज्ञान सबका करे कल्याण। परम गति प्रदान कर सुख का करे नाश। गीता भव भय मोचनी संशय करती नाश। जो भी श्रद्धा भाव से ले गीता का ज्ञान, श्री हरि चरण में मिलते उसे मान समान। गीता है हरि के वचन, गीता हरि उपदेश, गीता जीवन सार का मार्ग अति विशेष। गीता में श्री कृष्ण ने दिया अनोखा ज्ञान, जो अपनाए ज्ञान ये बन जाए महान। पावन गीता ज्ञान सबका करे कल्याण, पावन गीता ज्ञान सबका करे कल्याण। हरे कृष्ण।
जय श्री कृष्ण। पावन गीता ज्ञान सबका करे कल्याण। कति मिठो स्वरमा वाचन गर्नुभयो गीताजीको महिमा। जय होस्। अब ऋतु माताजी, हजुरको अघि नेटवर्क विच्छेद भयो, अब फेरि वाचन गर्नुहोला हजुरले। ऋतु माताजी।
हजुर, यो गीत गोविन्द मैले गाउन खोजेको थिएँ कि कट हो यहाँ। ओम नमो नमः। श्रित कमला कुच मण्डल घृत कुण्डल ए, श्रित कमला कुच मण्डल घृत कुण्डल ए, कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। दीनमणि मण्डल मण्डन भवखण्डन ए, दीनमणि मण्डल मण्डन भवखण्डन ए, मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जन जनरञ्जन ए, कालिय विषधर गञ्जन जनरञ्जन ए, यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन ए, मधुमुर नरक विनाशन गरुडासन ए, सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे।
अमल कमल दल लोचन भवमोचन ए। अमल कमल दल लोचन भवमोचन ए। त्रिभुवन भुवन निधान जय जय देव हरे। त्रिभुवन भुवन निधान जय जय देव हरे। जनक सुता कृत भूषण जित दूषण ए। जनक सुता कृत भूषण जित दूषण ए। समर समित दशकण्ठ जय जय देव हरे। समर समित दशकण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर घृत मन्दर ए। अभिनव जलधर सुन्दर घृत मन्दर ए। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणं प्रणता वयम् इति भावये। तव चरणं प्रणता वयम् इति भावये। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कर्वो इदं कुरुते मुदमे। श्री जय देव कर्वो इदं कुरुते मुदमे। मंगल उज्ज्वल गीतं जय जय देव हरे। मङ्गलम् उज्ज्वल गीतं जय जय देव हरे। ओम जय देव, जय श्री कृष्ण, नमो नमः। श्री कृष्ण भगवान की जय।
जय हो। जय हो। सुन्दर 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 वन्दना। अब हामी अन्तिम अन्तिममा छौँ। पुष्पराज प्रभु पनि हुनुहुन्छ, उहाँको सुन्ने हो कि? पुष्पराज श्रेष्ठ प्रभु, हजुरको एउटा भजन गजल जे छ सुनाउनु होला।
हिन्दीमा छ।
हजुर।
बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे। बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे। झूठी दुनिया झूठे बंधन, झूठी है ये माया। झूठी दुनिया, झूठे बंधन, झूठी है ये माया। झूठा सांस का आना जाना, झूठी है ये काया। हो यहाँ साँचो तेरो नाम रे बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे। रंग में तेरे रंग गया गिरधर, छोड़ दिया जग सारा। रंग में तेरे रंग गया गिरधर, छोड़ दिया जग सारा। बन गया तेरे प्रेम में जोगी, लेकर मन एक तारा। ओ मुझे प्यारा तेरा धाम रे बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे। दर्शन तेरा जिस दिन पाऊं, हर चिंता मिट जाए। दर्शन तेरा जिस दिन पाऊं, हर चिंता मिट जाए। जीवन मेरा इन चरणों की आस की ज्योत जलाए। ओ मेरी बाह पकड़ लो श्याम रे बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे। हरे कृष्ण।
सुन्दर। वैराग्य र भक्ति एकैसाथ भए। दुनिया वालों से मेरा क्या काम रे बनवारी। बहुत सुन्दर। अब हामी अन्तिममा छौँ, अब समापन गर्नेछौँ। गीता बहिनी, हजुरले भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। जय श्री कृष्ण। ल गीता बहिनी सुन्दै हुनुहुन्छ? राधे राधे।
हरे कृष्ण। के भनौँ त है? हुन्छ, म कृष्णजीकै स्मरण गर्दै मुरलीको धुन सुनि नाचौँ नाचौँ लाग्ने, मुरलीको धुन सुनि नाचौँ नाचौँ लाग्ने, कृष्ण तिम्रो मुरलीले दिलै लुटिदिने, कृष्ण तिम्रो मुरलीले दिलै लुटिदिने। कल्की तिम्रो मुकुटमा प्वाखा मयुरको, कल्की तिम्रो मुकुटमा प्वाखा मयुरको, तीन लोकलाई मोह पार्ने ताना मुरलीको, तीन लोकलाई मोह पार्ने ताना मुरलीको। राधासँग गाउने गीत सुनाइदेऊ न कृष्ण, राधासँग गाउने गीत सुनाइदेऊ न कृष्ण, मुरलीको तालमा नाच्न सिकाइदेऊ न कृष्ण, मुरलीको तालमा नाच्न सिकाइदेऊ न कृष्ण। काला पनि जिताइदिन्थे प्राणेश्वर कृष्ण, काला पनि जिताइदिन्थे प्राणेश्वर कृष्ण, मेरो मनको मजेरीमा आई बसिदेऊ न। मेरो मनको मजेरीमा आई बसिदेऊ न। तिमीसँग प्रीति लाउने थियो मेरो मन, तिमीसँग प्रेम लाउने थियो मेरो मन। म माथि दया गरी आइदेऊ न कृष्ण, म माथि दया गरी आइदेऊ न कृष्ण। मेरो मनको धोको थियो कृष्ण दर्शन पाउने, मनको धोको पुर्याइदेऊ न दयालु ए कृष्ण, मनको धोको पुर्याइदेऊ न दयालु ए कृष्ण। वृन्दावनको कुञ्ज गली तिम्रो खेल्ने वन, वृन्दावनको कुञ्ज गली तिम्रो खेल्ने वन। मलाई पनि लैजाऊ कृष्ण रास गर्ने दिन, मलाई पनि लैजाऊ कृष्ण रास गर्ने दिन। माया जालको बन्धन डोरी के गरी छुटाउने, माया जालको बन्धन डोरी के गरी छुटाउने। कृष्ण तिम्रो युगल पाउको दर्शन कहिले पाउने, कृष्ण तिम्रो युगल पाउको दर्शन कहिले पाउने। बिलौना गरी रुन्छ मन के गरी बुझाउने, बिलौना गरी रुन्छ मन कसरी बुझाउने। दर्शन प्यासी आँखालाई क्यारी रिझाउने, दर्शन प्यासी आँखालाई क्यारी रिझाउने। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण, शुभरात्रि सम्पूर्णमा।
जय श्री कृष्ण, शुभरात्रि, राधे राधे, सबैको जय होस्।